यो पुलबजार स्थित संयुक्त जनसभाको, संयुक्त भनेपछि गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुमिति मुक्ति मोर्चा, भारतीय जनता पार्टी, अखिल भारतीय गोर्खा लीग प्रताप खेमा, अन्य अराजनैतिक सङ्गठनहरू जसले यो कमलको चिन्हमा निरज जिम्बालाई सहयोग पुर्याएको छ। यस सभाका हाम्रो सम्माननीय सभाध्यक्ष महोदयको अनुमति लिँदै साथै सभामा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ मेरो अग्रजहरू, भाइहरू, सहकर्मी साथीहरू तथा विभिन्न पार्टीका विभिन्न ओहदामा बसेर पार्टीका जातिका कार्य गर्ने सम्पूर्ण कार्यकर्तावर्ग तथा यो जातिको शिर उठाउनुपर्छ, आफ्नो अस्तित्व बचाउनुपर्छ र सन्दीप भाइले जस्तो भनेको गद्दारहरूलाई मुर्की दिनुपर्छ भनेर यो सभामा एउटा गोर्खाको परिचय दिँदै उपस्थित हुनुभएका सम्पूर्ण मेरो गोर्खा प्रेमी जनतालाई एउटा अभिनन्दन टक्राउँदै साथै 86 देखि लिएर 2017 सम्म यस भेगले गुमाएका, बलिदान दिएका ती महान सपूत शहीदहरूलाई सम्झिँदै म आफ्नो अन्तिम चुनावी वक्तव्य 2019 को अन्तिम चुनावी वक्तव्य पस्किन गइरहेछु। दार्जिलिङमा पनि एउटा विराट जुलुस र एउटा चुनावी जनसभा छ, सायद त्यहाँ गएर म बोल्नु नपाउला, किनभने माथि अब बिजनबारी पनि एउटा भ्रमण गर्नु जानुपर्ने र जुन प्रकारले यो समष्टिले यति राम्रो प्रकारको यो आयोजना गरेको छ, मलाई लाग्छ मैले आज चुनाव प्रसार गरेको लगभग 18-19 दिन बितेर गयो। 29 तारिक मेरो नोमिनेसन थियो। पहिला पहिला मलाई लाग्थ्यो यो चुनाव होइन चुनौती हो। पहिला पहिला मैले भाषण पनि छाडेँ, यस पालि चाहिँ चुनाव होइन चुनौती। तर जुन प्रकारले समय बित्दै गयो अनि म बजार छोडेर कमान बस्तीतिर समष्टिहरू भ्रमण गर्नु थाले, पोख्रेबुङ, नागरी, धजिया, माथि अब यहीँ सन्दीप भाइको समष्टि, अन्य अन्य समष्टिहरू जाँदाखेरि जुन प्रकारको एउटा स्वागत भयो मलाई, आमा बाबुहरूले खदामला लगाएर गाउँ गाउँमा होइन बुथ बुथमा यति डरलाग्दो सगुनको दुध खिलायो, मैले घट्दै गरेको वेट पनि बढ्यो। हिजो मात्र 3 किलो दुध चाहिँ खुवायो सगुनको रूपमा। हाम्रो जिम्बा जोजोले मात्र 2 किलो खाएको छ, डाइरिया हुँदै थियो आज बिहानसम्म नै। अब त्यो प्रकारको स्वागत, राति 9:30 बजीसम्म पनि भाषण गरेको फुपछिरिङमा, बिहान 8 बजी निक्लेर राति 9:30 बज्दा पनि त्यहाँ कमानतिर मान्छेहरू छिटै सुत्छ, 7 बजी त उनीहरूले एक निन्द्रा पुर्याइसकेको हुन्छ। तर यो पालि केवल जिम्बाको मात्र भोट नभएर यो जातिको भोट, जिम्बा मात्र क्यान्डिडेट नभएर तपाईँहरू सबै यो पालि हाम्रो क्यान्डिडेट र मान्छेहरूकोमा त्यो एउटा स्पोन्टेनियस रियाक्सन भएर कि यो पालि गोर्खालाई जिताउने, बङ्गाललाई हराउने, यो प्रकारको। र उनीहरू 9:30 बजीसम्म मोबाइलको टर्च बालेर, क्यान्डल बालेर मेरो प्रतीक्षा साजिरहेको थियो। र आज बिहानै 6 बजी उठेर फेरि यता जोहार बस्ती 1 2 3 गरेर आउँदा पनि त्यस्तै स्वागत, खदामाला। मैले भने मेरो अस्तिसम्म मात्र 80,000 खदा, खदाको लागि त म एउटा सेपरेट गाडी घुमाउँदैछु, सेपरेट। 80,000 खदा भइसकेको थियो, अहिले अब गन्नु भुल्ले, भाइहरूले पनि अल्छी गर्छ। अब लखतरान अब 10-11 बजी पुगेको, बिहान निक्लिनुपर्छ 5 बजी, खदा गन्नु छोडिदियो साथीहरूले। 1 लाख खदा त पुगिसक्यो। 1 लाख खदा भनेको 1 लाख भोट त सिधै मैले पाएको हो नि त, खदा त किनेर लाएको होइन नि त मैले। जुन प्रकारले खदामाला गर्दैछ यहीँ देख्नुभयो, जनताको माया कि चोट्टालाई होइन मोटालाई नै। अब नाराहरू पनि बदल्यो। हाम्रो भाइहरूले अब चान्स पाए कि त मुर्दाबादको लगाइदिइहाल्छ, गो ब्याकको लगाइदिइहाल्छ। अलिकति मिलेन यो पालि कि जिन्दाबाद र गो ब्याकको नारालाई अलिकति पन्साएर हामीले अलिकति हस्यौली गर्दै अब नाराहरू लाउनु पर्छ भन्दामा एउटा नयाँ नारा पहाडभरि प्रचलित भयो, चोट्टालाई होइन मोटालाई, जातिको साथी हात्ती हात्ती भन्नु थाल्यो। अब चान्समा त फेरि मेरो भाइहरूले लुक्दै पनि लगाइदिइहाल्छ मलाई, अरू अरू के के पनि लाउँछ। अब विपक्षकोहरूले डरले मलाई गैँडा, हात्ती, तीन मनको भालु त हाम्रोहरूले भनेको, अब सुँगुर के के भन्छ। राम्रै हो। जति पनि पशु संसारको गट्टिलो गट्टिलो प्राणीको नाम मलाई भन्दैछ, हिप्पोपोटामस, हात्ती, गैँडा, डरलाग्दोहरू नि। अब यिनीहरू जस्तो म भुसिया कुकुर, फ्याउरा, रङ बदलिने गिरगिट यिनीहरू त होइन नि त। अन्त अब भुसिया कुकुर भनेपछि कस्तो, अर्काको घरमा अलिकति मासु भातको गन्ध आए, अलिकति हड्डी खाए, आफ्नै मालिकतिर फर्केर भुक्ने, टोक्नु आउने, यस्तो त होइन नि त जिम्बा त होइन, हात्ती नै हो नि त। फेरि गोर्खा जातिको भार बोक्नु चाहिँ हात्ती नै चाहिन्छ, हात्ती नै। र यो प्रकारको राजनीति अब यस्तो गद्दारी गर्यो, गद्दार पहाडमा यस्तो गद्दार जन्मेको थिएन मिर जाफरहरू। जुन प्रकारले अघि पूर्ववक्ताले भनिहाल्यो, मैले दोहोऱ्याउने काम छैन, चिठी लेखेको I love you भनेर त लेखेको थिएन नि त हामीले। अब चिठी पुग्नुभन्दा अगाडि हेर्नुहोस्, हेर्नुहोस्, जेट एयरवेजको टिकट निकालेर हेर्नुहोस्, चिठी लेख्यो नि हामीले, हामी दिल्लीमा थियौँ, अध्यक्षले चिठी लेख्दा फ्याक्स पुग्नुभन्दा अगाडि यिनीहरू दिल्ली पुगेको छ, दिल्ली कलकत्ता पुगेको थियो। अब हामीले चिठी लेख्यो भन्छ, अब हामीले चिठी लेख्यो, गल्ती गर्यौँ, तिमीहरू मिटिङ गर्नु चाहिँ किन गयो? उनीहरू नजानु पर्ने थियो त। र यो प्रकारको गद्दारी यिनीहरूले गरेको छ जातिमा। यसै कारण 2017 को सेप्टेम्बर महिना यता हेर्नुहोस् त, बिजनबारी ब्लक हस्पिटल जानुहोस्, जग्गा जग्गा गाउँ गाउँमा हेर्नुहोस् न, सासानो छोराहरू थुप्रै जन्मे। 2017 को सेप्टेम्बर उता गाउँ गाउँ घर घरमा थुप्रै नानी छोराहरू जन्मे। हस्पिटलको रेकर्डहरूमा हेर्नुहोस् त, कसैले पनि 2017 सेप्टेम्बरको बादमा आफ्नो छोराको नाम विनय र अनित चाहिँ राखेको छैन, राखेको छैन, राखेको छैन। बरु विमल राखेको छ, सुभाष राखेको छ, रोशन राखेको होला, तर यिनीहरूको नाम राखेको छैन र राख्नु पनि हुँदैन। अघि मैले भने चुनाव होइन चुनौती, एउटा जातिलाई चुनौती हो। विनय तामाङ त एउटा मखौटा मात्र हो, मखौटा, एउटा मास्क, एउटा कठपुतली, बङ्गालले चलाउने कठपुतली, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने। उसलाई अब बेदगेडा मन पर्दैन, काउलो मन पर्दैन, उसलाई के मन पर्छ? रसगुल्ला मन पर्नु थाल्यो, रसगुल्ला। निरज जिम्बाले भोट जित्यो भने बङ्गालको विधानसभामा गएर पछाडि सिटमा खैनी मार्नु हो भन्दै थियो, खैनी मार्नु, लास्ट सिटमा बस्छ अरे। ऊ चाहिँ मन्त्री भएर अगाडि सिटमा बस्छु भन्दै थियो। सन्दीप भाइले यति राम्रो कुरा गरिदियो कि बङ्गालको मुख्यमन्त्री दार्जिलिङमा 1000 चोटि आउँदा त उसले केही गर्नु सकेन। अब त्यस्तो मन्त्री त हाम्रो सिपिएमको टाइममा तामाङ दावा लामा पनि हिल एफेयर्स मिनिस्टर भएको थियो त, एउटा काठे पिरा पनि ल्याउनु सकेन उसले, काठे पिरा पनि ल्याएन। यो विनय तामाङ कठपुतलीले के ल्याउँछ? ल्याउँदैन, सक्दैन। उसको त्यो मुङ्गेरी लाल की हसिन सपने अहिले त बिचरा अफ अफ भयो, अफ अफ। अब एउटा राजनीति नजान्ने मान्छे, माछालाई रुख चढाउँदा हुन्छ? माछा रुख चढ्छु भने पनि तपाईँले पत्याउनुहुन्छ? हुँदैन नि। अब आफू एउटा पार्टीको अध्यक्ष, एउटा पार्टीको अध्यक्ष, ऊ चाहिँ एमपी चुनावमा उठ्नुपर्ने थियो। राजनीति जान्ने भए अमर सिंह राईलाई चाहिँ रिजाइन नगरी एमपी चुनावमा उठ्नुपर्ने थियो। ऊ चाहिँ एमएलए चुनावमा किन उठ्यो? आफ्नो स्टेटस, आफ्नो दर्जा किन घटायो? यहाँनिर एउटा डरलाग्दो बङ्गालको षड्यन्त्र छ, अनित थापालाई राखेर जोजोलाई बाई बाई गर्ने। यसै कारण म भन्दैछु, निरज जिम्बाको जितमा अरूको त जित छ, तर विनय तामाङको पनि जित छ र विनय तामाङको जितमा चाहिँ सबैको हार छ, सबैको हार। र अब राजनीतिको अलिकति मूलभूत कुरा गरिदियो। भारतीय जनता पार्टीलाई अब हामीले किन सघाउनु पर्यो? बीजेपी आफ्नो यति राम्रो झन्डा हुँदा हुँदै तीनवटा तारा उत्ताने खुकुरी भएको, फेरि सुभाषवाद भन्ने मान्छे पनि मै हो। यो पहाडमा सुभाषिजम, सुभाषवाद भट्ट्याउने, आफ्नो हातमा सुभाष घिसिङको तस्बिर छाप्ने, आजभन्दा धेरै वर्ष अगाडि सानै हुँदा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर खोप्ने, यतापट्टि लेखेको छु म सुभाष होइन सानो आस मात्र हो भन्ने मान्छेले चाहिँ आफ्नो टिकटमा नलडेर बीजेपीको टिकटमा किन लड्नु पर्यो? यो कुराहरू पनि मैले जनताको अगाडि उदाङ्गो पार्नुपर्छ। त्यसै बीजेपीलाई हामीले सघाएको होइनौँ, सघाउने दरकार पनि थिएन। अब त्यो पृष्ठभूमि बाँध्नु अगाडि अब अर्को पृष्ठभूमि छ, एउटा जाति, एउटा पार्टी, एउटा माटो। सुभाष घिसिङज्यूको एउटा अमृत वाणी, कृष्णले बोलेको गीता भयो। महाभारतको युद्धमा कृष्णले युद्धको मैदानमा उद्घोष गरेकोलाई वाणी भन्छ। त्यो वाणीलाई हामी गीता भन्छौँ। प्रभु यीशु ख्रीष्टले बोल्नु भएको प्रत्येक वाणी बाइबल भयो। गुरु नानकले दिएको अमृत वाणी गुरु ग्रन्थ साहिब भयो। अल्लाहले उद्घोष गरेको कोरान भयो, कोरान। त्यही प्रकारले माटो, जाति अनि राष्ट्रिय चिनारीको प्रश्नमा सुभाष घिसिङले बोलेको एक एकवटा भाषण गोर्खा जातिको लागि पनि एउटा अमृत वाणी भएको छ। त्यो अमृत वाणीको मूल धारा, कोर एसेन्स चाहिँ के हो? उनी भन्थे पार्टी ठुलो, भनी हेर्थे पार्टी भन्दा जाति ठुलो, सम्झी ल्याउँदा मनै रुयो, उनको कुरा जाति भन्दा माटो ठुलो रे। पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। यही मूल मन्त्रलाई पक्रेर हामीले अगाडि बढ्यौँ। राजनीतिको दुईवटा ध्रुव मानिने, एउटा नर्थ पोल र साउथ पोल, राजनीतिमा कहिले मेल हुनु नसक्ने जस्तो गोर्खा जनमुक्ति मोर्चा विमल खेमा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। 2007 को जनआन्दोलन, विमल गुरुङज्यूको आन्दोलन पछि 2014-15मा गएर विमलज्यूको झन्डाले मुख पुस्ने मान्छे म हो। त्यति बेला हाम्रो राजनीतिक दुश्मनी थियो, राजनीतिक मतभेद थियो, सिद्धान्तमा हामी तफात थियौँ। आजको यो मञ्चबाट म भन्नु चाहन्छु कि त्यति बेला 2007मा मलाई लागेको थियो, मेरो पार्टीलाई लागेको थियो कि सैद्धान्तिक रूपमा विमलज्यू गल्ती थियो। पस्किसकेको भातलाई लात लाउनु हुनु थिएन। आमाले माया गरेर पस्किसकेको भातलाई छैटौँ अनुसूचीलाई लात लाउनु हुने थिएन। त्यति बेला गल्ती थियो र हामी उहाँपछि लागेको थियौँ, विरोध गर्थ्यौँ, एकाअर्का हामी दुश्मनी थियौँ पार्टीगत रूपमा। तर 2017मा यहाँबाट म ठेकुवा गरेर भन्नु चाहन्छु, अगर 2017मा कुनै एक नेता पहाडमा सच्चो थियो, पहाडमा आँटी थियो, पहाडलाई डुबाउनु चाहन्थेन भने त्यो विमल गुरुङ थियो। जातिको लागि, आफ्नो अस्तित्व र सम्मानको लागि गोर्खा अस्मिताको लागि उसले बङ्गालको दासत्व भन्दा स्वाभिमान लिएर जङ्गल पस्नु ठिक सम्झ्यो। यसै कारण उसको झन्डालाई अस्ति उसको बन्द पार्टी अफिसमा गएर पुलिसले मलाई केस हान्छ, मुद्दा गर्छ भन्दा भन्दा थाहा हुँदै पनि मैले एउटा रिस्क लिएर त्यो झन्डा फेरि मैले त्यो पार्टी अफिसमा स्थापित गरिदिएँ। त्यो हो राजनीतिक उदारता। र हामी गएर सिधै दिल्लीमा बीजेपीसँग मिल्नु सक्थ्यौँ, विमलज्यूलाई नलिकन, गोर्खा जनमुक्ति मोर्चालाई नलिकन डाइरेक्ट गएर हामी बीजेपीसँग मिलेर एमपी ल्याउनु सक्थ्यौँ। तर हामीले सोच्यौँ यो हुँदैन, पहिला गोर्खामा एकता चाहिन्छ, गोर्खा एकजुट हुनुपर्छ, दाजुभाइ एक हुनुपर्छ। हामी कहिले पनि एक हुनु सकेको थिएनौँ, इतिहास छ। हामीलाई कसैले मिलाउनु पर्ने, हामीले कसैलाई मिलाइदिनु पर्ने, यस्तो प्रकारको हाम्रो इतिहास छ। यसै कारण हामी बीजेपीको अगाडि जानु अगाडि दाजुकोमा गयौँ र दाजुसँग हामीले भेट गरेर एउटा गोर्खा जातिलाई जिताउनु पर्ने, एउटा गोर्खा जातिको लागि काम गर्नुपर्ने भनेर दाजुसँग मिलेर हामीले एउटा अलायन्स गर्यौँ, पोलिटिकल अलायन्स भयो, हाम्रो गठबन्धन भयो। त्यो पछि हामी बीजेपीकोमा गयौँ। र मोहन घिसिङको कुरा गर्नुपर्दा अब हाम्रो अध्यक्ष सानै हो, अब धेरैले पत्याउँदैन होला अध्यक्ष मोहन घिसिङलाई। मैले पहिल्यै बाघको छोरा बाघ भनेको थिएँ। अब बाघको छोरा पहिला त देख्नुमा बिरालु जस्तै देख्छ नि, सानै बिरालु जस्तो टक्कै हुन्छ, तर अब बाघको छोरा बिरालु भनेर घरमा ल्याएर पाल्नु त भएन नि, जिस्काउनु त भएन नि। तर अध्यक्ष मोहन घिसिङको एउटा उदारता, तपाईँको बाबुलाई जिउँदोमा कसैले घेवा खायो भने के हुन्छ? तपाईँको बाबुलाई कसैले निर्वासित गरेर पहाड छोडेर सोडा ढुङ्गा लगाएर बाहिर खेद्यो भने के हुन्छ? मेरो आमाको लास पहाडभित्र अन्तिम संस्कारको लागि, अन्तिम मिट्टीको लागि ल्याउनु दिएनौँ, के हुन्छ? तपाईँ हामी व्यक्तिगत कुरा गर्दैछु, तपाईँ र हामीले कहिले पनि त्यो भुलिँदैनौँ, कहिले भुलिँदैनौँ। एउटा हुन्छ यो भित्र चोट लागेको हुन्छ, तर मोहन घिसिङले आज एउटा उदाहरण दियो कि मेरो जन्म दिने आमा भन्दा ठुलो गोर्खाल्यान्ड आमा हो, मेरो बाउभन्दा ठुलो यो मेरो जातिको अस्तित्व, अस्मिता र सुरक्षा ठुलो हो। र यही कारण गरेर हामीले आज संयुक्त रूपमा एउटा बङ्गाललाई पनि परिचय दिनुपर्छ। बङ्गाललाई यो परिचय दिनुपर्छ कि पुल बजारमा, बिजनबारी भेगमा आज पनि गोर्खा मरेको छैन, गोर्खा जिउँदैछ भनेर। बङ्गालले चलाएको गोलीको साइज पनि तपाईँको यो औला जत्रै हो। जुन गोली बङ्गालले हाम्रो 11, 12, 13 जना भाइलाई चलाएको छ, यो भेगबाट मात्र 3 जना शहीद भएको छ भनेर अघि पूर्व वक्ताले बताउँदै थियो। त्यो बङ्गालले चलाएको गोलीको घाउ मेरो शहीदको छातीमा, निधारमा चलाएको गोलीको घाउ मलाई दुखेको छ, यहाँ बस्ने बाजेलाई दुखेको छ, उहाँ बस्ने बोजूलाई दुखेको छ, मञ्चमा बस्ने हरेक नेतालाई दुखेको छ, तपाईँलाई पनि दुखेको हुनुपर्छ। जाति भएको हुनुहुँदैन त्यो घाउ। र त्यो घाउको बदला बुलेटको जवाब बुलेटले हामी दिनु सक्दैनौँ, तर बुलेटको जवाब ब्यालेटमा दिएर हामीले बङ्गाललाई परास्त गराउनु पर्छ। इतिहास पनि त्यस्तै छ नि त। फेरि इतिहास त्यस्तो, युगहरू हेर्नुहोस् त, द्वापर युग, कलयुग, त्रेता युग, अहिले मोडर्न युगमा पनि हेर्नुहोस् त, रामले कसलाई खतम गरेको? रामले कसलाई खतम गरेको? रावणलाई। आरले आरलाई खतम गर्यो। कृष्णले कसलाई खतम गर्यो? कंसलाई। केले केलाई खतम गर्यो? अस्ति भर्खरै अमेरिकामा विश्वको सबैभन्दा ठुलो आतङ्कवादी ओसामा बिन लादेनलाई ओबामाले खतम गर्यो, ओले ओलाई खतम गर्यो। अब बङ्गालमा पनि मोदीले ममतालाई खतम गर्दैछ, एमले एमलाई खतम गर्दैछ। अब अब दार्जिलिङमा पनि हेर्नुहोस् है फेरि, मोटाले चोट्टालाई खतम गर्दैछन्। तर अब मोटा र चोट्टा त मिलेन, एमले सीलाई भयो नि, त्यो म मिलाइदिन्छु। तामाङले तामाङलाई खतम गर्दैछ, टीले टीलाई खतम गर्दैछ। र यो प्रकारको राजनीति छ। अब बीजेपीको कुरा गरौँ। कमल, यहाँ हर्कबहादुर, पहिला त म डाक्टर हर्कबहादुर भन्थे, साथीहरूले त्यस्तो नभन्नुहोस्, यो बुद्धि बेचेर जीविका चलाउने मान्छे हो। हर्कबहादुरको राजनीति त देवी देवताले पनि बुझ्नु सक्दैन, तपाईँ हामीले बुझ्दै बुझ्दैनौँ कस्तो राजनीति हो। अस्ति हर्कबहादुर एमपी उठ्दाखेरि अमर लामा छाता निभाएको जस्तो झ्यापझुप भएर घरमा बस्थ्यो, बस्यो कि बसेन? एउटै पार्टीको मान्छे, टिस्टा पारी हर्कबहादुरको एउटै मान्छे थियो, त्यो सेतो केस भएको अमर सिंह, उहाँ पोस्टर पनि छ ल उसको पनि। अब कस्तो कस्तो वक्तव्य। अब बीजेपी हामी चाहिँ गोरु पो खानु दिँदैन अरे पहाडमा, अब ट्राइबलहरूलाई गोरु खानु दिँदैन। अब म तामाङ हो, गोरु खाने तामाङ बीजेपीको टिकटमा लड्दैछु। अमित शाहले यो गोरु खानेलाई चाहिँ उसोमा हस्ताक्षर गरेर सिल लगाएर किन टिकट दियो? माटोको कुरा गर्ने, जातिको कुरा गर्ने, भोट जित्नुको लागि बीजेपीले गोरु खानु दिँदैन भन्छ। अब गोरुको सुप नखाइ त यो हात्ती भएको होइन नि त, यो होइन 3 मनको भालु भएको होइन नि त। र अब यस्तो छ यिनीहरूको राजनीति, सेतै केस फुल्यो तर बुद्धि चाहिँ पलाएन अहिलेसम्म दाजुको। अब फोरफिट हुन्छ यो दाजुहरू, हर्कबहादुर पनि फोरफिट, यो दाजु पनि फोरफिट। सिटी फुक्दैछ नि यिनीहरू, रेफ्री त हो, रेफ्रीले त सिटी त फुक्छ बिचरा, खेल्नु त होइन ऊ, खेल्नु त सक्दैन। सिटी तिरी तिरी फुक्यो, उकालो गयो, ओह्रालो आयो, छैन, अरूको कुरा गर्नु हुँदैन। अब बीजेपी राम मन्दिरको मुद्दा लिएर पहाडमा आएको, राम मन्दिर बनाउँछु भनेर सबलाई थाहा छ। अहिले इन्टरनेटको जमाना हो, फेसबुक र युट्युबको जमाना हो, घर घरमा फेसबुक र युट्युब छ। पहिला पो बुढापाकाले सल्लाह दिन्थ्यो घरमा, यो पालि यसलाई भोट दिनुपर्छ भनेर। अहिले त बुढापाकाले सबै छोराछोरीलाई सल्लाह दिन्छ के गर्नुपर्छ भनेर। युट्युब चलाउनेहरूले भन्छ नि भाइहरूले फेसबुक। अब पढेको जनता भयो। पहिला स्थानीय समाचार आउँथ्यो 7:15मा, म भवानी शर्मा बोलेको। अब त्यति 15 मिनटमा संसारको समाचार अब उनीहरूले सुनाउनु सक्दैन। पेपर पनि ढिलो आउँथ्यो यतातिर त, अब दार्जिलिङमा त बासी पेपर, यहाँ त 3 दिनमा पेपर आउँथ्यो हिमालचुली भन्ने। अब केही पनि थिएन, टिभीमा दूरदर्शन थियो, सन्डे के पिक्चर आउँथ्यो। अहिले त नभनेको पनि 900वटा च्यानल छ, 900वटा टिभी च्यानल छ, समाचारको च्यानल त 400-500वटा छ। अब लोकल च्यानलहरूकै कम्पिटिसन छ यहाँनिर। अहिले सबै तपाईँलाई थाहा भएकै कुरा, तपाईँले जानेकै कुरो हो, के हुँदैछ संसारमा। कसैले कसैलाई ठग्नु सक्दैन, लन्डाउनु सक्दैन। जनता जागरुक भयो र यो प्रकारको यिनीहरूले अफवाहहरू फैलाउँदैछ। र विशेष गरी समयको अभाव छ, माथि बिजनबारी खटिसकेपछि म एकछिन चौरस्तामा पनि गएर अलिकति आफ्नो मन्तव्य राखेको कारणले गर्दा यति कुशल वक्ता प्रवीण जिम्बाज्यू, नबर सर जस्तो र हाम्रो किशोर गुरुङज्यू, अन्य अन्य वक्ता हुँदा पनि उहाँहरूको टाइम काटेर मलाई पहिल्यै बोल्नु दियो। र बीजेपीले कमललाई किन सघाउनु पर्यो? हर्कले भन्दै थियो नि, एउटा पेपरमा आएको छ यहाँनिर, हिजोको कि अस्तिको पेपरमा छ, कमल त हिलोमा पो फुल्छ भन्दैछ। अन्त के अब सब यो के भनेको कमल हिलोमा फुल, हिलोमै त फुल्छ, हिलोमै फुल्छ हिलो। किनभने बङ्गाल नै एउटा राजनीतिक दलदल बन्यो, हिलो बन्यो। पहाड पनि त्यस्तै भयो, राजनीतिक टुडीखेल भयो। नाना भाँतीको झन्डा जन्माएर, बोर्डहरूको झन्डा जन्माएर हामीलाई जात जातमा विभक्त गरेर यो घिनलाग्दो भयो। र यसमा हामीले कमलै फुलाउनु पर्छ। यो कमल फुल्यो भने गोर्खाको न्याय हुन्छ, गोर्खालाई जित हुन्छ। कारण अब म डाइरेक्ट पोइन्टमा आउँछु। यो बीजेपीको संकल्प पत्र हो।
माथि तापाडिया प्रेसमा श्याम ब्रदर्समा छापेर ल्याएको होइन नि, विनय जोजोको 31वटा पोइन्ट जस्तो छापेर ल्याएको होइन। यो भारतीय जनता पार्टीको टप मोस्ट लिडरसिप, ठुला ठुला नेताहरूले यो देशको लागि बनाएको डकुमेन्ट हो। दार्जिलिङ पहाडमा जनतालाई लन्डाउनुको लागि विनय जोजोले 31 कि 32वटा काम गर्छु भनेको छ नि 28 महिनामा। त्यस्तो ढाँट्ने हावा मिठाई होइन, नरेन्द्र मोदीको नक्सा भएको यो भारतीय जनता पार्टीको संकल्प पत्र हो। यसलाई के भन्छ? Political manifesto. अरू पार्टीले भन्छ पोलिटिकल म्यानिफेस्टो। म्यानिफेस्टो भनेको एउटा कम्युनिस्ट वर्ड हो। अरू पार्टीहरूले यसलाई घोषणा पत्र भन्छ, घोषणा। हामी के भन्छौँ, बीजेपीले के भन्दैछौँ, यसलाई संकल्प पत्र, संकल्प गरेको कि हामीले दिल्लीमा 2019मा फेरि बहुमत ल्याएर सरकार बनायो भने चाहिँ यो निम्नलिखित, यसको पृष्ठहरूमा निम्नलिखित जे पनि लेखेको छौँ त्यो हामी पुरा गर्छौँ। हामीले किन बीजेपीलाई सघाउनु बाध्य भयो भन्दैमा 34 नम्बर पेजमा, 34 नम्बर पेजमा बीजेपीले political resolution on the matter of the Gorkhas भनेर लेखिदियो। गोर्खाको सम्बन्धमा एउटा पोलिटिकल राजनैतिक समाधानको विषयमा लेखिदियो। यो 40 पेजको दस्तावेजमा बीजेपीले मराठीको विषयमा लेखेको छैन, पन्जाबीको विषयमा लेखेको छैन, गारो खासी नागाको विषयमा लेखेको छैन, मलयालम तामिल तेलुगुको विषयमा लेखेको छैन, लद्दाखीको विषयमा लेखेको छैन, पोन्डिचेरीको विषयमा लेखेको छैन। तर तपाईँ र म यो देशमा अल्पसंख्यक भए तापनि, भाषिक अल्पसंख्यक भए तापनि, हामीहरू 1 करोड 50 लाख गोर्खा भए तापनि बीजेपीले आफ्नो घोषणा पत्रमा गोर्खालाई बोकिदियो। दुईवटा पोइन्टमा गोर्खालाई बोकिदियो। एउटा के point? We will recognize the 11 left out Indian Gorkha sub-tribe as scheduled tribe. यो एउटा महत्त्वपूर्ण विषय हो। 11वटा जात गोष्ठी, छुटिएको जात गोष्ठीलाई सेड्युल्ड ट्राइबको मान्यता दिने, जनजातिको मान्यता दिने। आज यसले एउटा समाजमा एउटा तफाक, एउटा बाउन्ड्री क्रिएट गरेको छ। म ट्राइबल हो, सन्दीप भाइ पनि ट्राइबल हो। म ल कलेज पढ्छु, म ल कलेज पढ्थेँ। त्यति बेला जब म ल कलेज पढ्थेँ, सालको पढेको फिस भन्छ एनुअल फिस, मैले केवल 500 रुपियाँ तिर्नु पर्थ्यो। म ट्राइबल हो। तर मैसँगको मेरो एउटा छेत्री जेनरल साथी, एउटा थापा मगर जेनरल साथी, एउटा नेवार प्रधान जेनरल साथीले 25,000 रुपियाँ तिर्नु पर्थ्यो। मैले कुनै पनि एक्जाम बस्दा, सरकारी नोकरीको परीक्षा बस्दाखेरि 100मा 35 ल्यायो भने म अफिसर हुन सक्छु, अहिले पनि सक्छु। तर त्यही जेनरल साथीले त्यो परीक्षामा 100मा 90 ल्याउँदा पनि ऊ त्यो अफिसर हुन सक्थेन। यसमा एउटा डिफरेन्स छ, तफाक छ, र यो सामाजिक तफाक सोसियल स्ट्राटिफिकेसनमा आउँछ यो कुराहरू। र यो तफाकलाई एउटा अब समान्तर गर्नु, एउटा ब्यालेन्समा ल्याउनुको लागि चाहिँ यो 11वटा जात गोष्ठीको गर्नुपर्ने एउटा जरुरी छ। त्यो सँगसँगै बीजेपीले के भन्दैछ, बुँदा नम्बर 21मा 34 नम्बर पेजमा, we are committed to working towards finding a permanent political solution to the issues of Darjeeling Hills, Siliguri Terai and the Dooars. BJP योपालि पहिला बीजेपीले पनि झुक्काएको, we will sympathetically analyze and appropriately consider भन्ने शब्दहरू झुक्काउने शब्द। We will sympathetically analyze भनेको चाहिँ सहानुभूतिपूर्वक जाँच गर्छौँ, एप्रोप्रिएटली कन्सिडर भनेको चाहिँ समय अनुकूल भए, ठिक भए, बङ्गालले विरोध नगरे हामी गोर्खाहरूको डिमान्डलाई हेर्छौँ, दीर्घकालीन डिमान्डलाई। योपालि हामी मानेनौँ, दिल्लीमा मानेनौँ। विमल दाजु, रोशन गिरी, डाक्टर लोप्साङ लामा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट जीएनएलएफ को तर्फबाट मोहन घिसिङ, एनबी छेत्री र म थिए। हामीले मानेनौँ, यस्तो शब्द हालेर हुँदैन। यो पालि हाल्छ भने कमिटमेन्ट, we are committed भनेको छ। We are committed, हामी प्रतिबद्ध छौँ। पहिला जस्तो झुक्काएको छैन नि। यहाँ पढ्नुहोस्, सोसियल मिडियाबाट निकालेर हेर्नुहोस्, जेरोक्स गरेर बाँडिदिन्छु। हामी प्रतिबद्ध छौँ यो पालि कि गोर्खाको राजनैतिक समाधानको लागि हामी काम गर्छौँ। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको तपाईँको त्यो गोर्खाल्यान्ड पनि हुन सक्छ। माग्नेहरूको त हाम्रो त गोर्खाल्यान्डै हो, हामी भट्ट्याउनेको त महत्वाकांक्षा, हाम्रो सपना गोर्खाल्यान्डै हो। 107 देखि हामी चिच्याउँदै आएको गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने। माग्नेको हृदय त ठुलो छ, यो देशप्रति हामी समर्पित छौँ, यो देशलाई हामी धेरै माया गर्छौँ। हाम्रो लागि जहिले पनि नेसन फर्स्ट, राष्ट्र अगाडि हो। सुभाष घिसिङज्यूले पनि त्यत्रो आन्दोलन हुँदा पनि यो राष्ट्रको इन्ट्रेस्टमा दार्जिलिङ गोर्खा हिल काउन्सिल थापेको हो। त्यो अकर्डमा, त्यो एग्रिमेन्टमा लेखेको छ, in the overall national interest and in response to the Prime Minister's call I accept the Darjeeling Gorkha Hill Council भनेर। राष्ट्रको हितमा, राष्ट्रको स्वाभिमानताको लागि, राष्ट्र हितमा म सुभाष घिसिङ दार्जिलिङ गोर्खा पार्वतीय परिषद एक्सेप्ट गर्छु भनेर उहाँले देखाइदिएको छ। राष्ट्रको लागि हामी जहिले पनि अगाडि छौँ, तर राष्ट्र के हाम्रो लागि अगाडि छ? राष्ट्रले सोचेको छ यो पालि बीजेपीलाई एउटा मौका छ गोर्खालाई न्याय दिनुको लागि। बङ्गाललाई पनि त्यो मौका छ, तर बङ्गालमा त्यस्तो नेता अहिले म देख्दिनँ। सुभाष चन्द्र बोस जस्तो नेता भएको भए, किनभने सुभाष चन्द्र बोसको आइएनएमा त गोर्खाहरू मात्र थिए, रामसिंह ठकुरी थिए जसले जनगण मनमा धुन हालिदिएका थिए। कदम कदम बढाए जा, खुसी के गीत गाए जा भन्ने गीत पनि रामसिंह ठकुरीकै then हो। र सुभाष चन्द्र बोस जस्तो महान नेता बङ्गाली आमाको कोखबाट घरिघरि जन्मन्छ जस्तो लाग्दैन। कारण सुभाष चन्द्र बोस जस्तो नेता भएको भए गोर्खाले गोर्खाल्यान्ड उहिले नै पाइसकेको हुन्थ्यो। अहिले त्यस्तो आमा छैन। र विशेष गरी यो गोर्खाको पोलिटिकल सल्युसन मैले अघि नै भन्दैछु, यो बाटोको लडाइँ होइन, यो माटोको लडाइँ हो। यो 2019 को 19 तारिकको चुनाव गोर्खाको राजनैतिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण एउटा चुनाव हो। यस्तो चुनाव पहिला अगाडि कहिले पनि भएको छैन। सुभाष घिसिङको समयमा पनि भएन, विमल गुरुङको समयमा पनि थिएन यस्तो चुनाव। सुभाष घिसिङ र विमल गुरुङको टाइममा त एउटा ल्याम्प पोस्टलाई उठायो भने उनीहरूले जित्नु सक्थ्यो। यस्तो चुनौतीपूर्ण र महत्त्वपूर्ण चुनाव छ। यो तपाईँको भाग्य निर्माण गर्ने चुनाव हो। 19 तारिकको बिहान जब मतगणना गर्नु अगाडि जाँदाखेरि तपाईँले नुहाई धुवाई गरेर तपाईँको इष्टलाई सम्झेर, तपाईँको घरमा सानो बालक त हुन्छै हुन्छ, छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, पलाती खलाती हुन्छ, उनीहरूको निधारमा हेर्ने, सुतिरहेको बेलामा पनि एकखेप उनीहरूको अनुहार हेर्ने, उनीहरूको निधार हेर्ने र त्यो निधारमा तपाईँले 2 नम्बरको बटन थिचेर बीजेपीको कमलको फुलमा 2 नम्बरमा थिचेर सिरी लेखिदिने कि 6 नम्बरमा विनय तामाङलाई हालेर तित्तिरी लेखिदिने त्यो तपाईँहरूको। र गोर्खाले सिरी नै लेखेको हुन्छ। गोर्खा अनौठो जाति हामी, बेग्लै जाति हामी, हामी वीर छौँ, हामी बुद्धु छौँ भन्थ्यो नि पहिला। भूपी शेरचनको एउटा कविता छ, हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ भन्ने। अब यो कविता काम लाग्दैन। हामी वीर पनि छौँ, बुद्धिमानी पनि छौँ, हामी बुद्धिमानी छौँ, यसै कारण हामी जाति बेच्दैनौँ, हामी जाति बेच्दैनौँ अनि जाति बेचुवाहरूलाई पनि सटिक जवाब दिन्छौँ। मेरो जितमा केवल बीजेपी र निरज जिम्बाको जित छैन, मेरो जितमा सुभाष घिसिङले सृजनाको बिउ, गोर्खाल्यान्ड स्वरूप सृजनाको बिउहरू छरेको गोर्खाल्यान्डको जित छ। मेरो जितमा विमल गुरुङको त्याग र तपस्याको जित छ। मेरो जितमा मदन तामाङले आफ्नो प्राणको आहुति दिएर बलिदानको जित छ। मेरो जितमा यो पहाडमा भएको सिङचेलको सिंहदेवी, महाकाल बाबा, बर्मेक महादेव, यहाँको गिर्जा, गुम्बा, गुरुद्वारा, मस्जिद सबैको जित छ। तर मैले यस्तो भन्दा यिनीहरू पुरा जल्दो रहेछ, आरिस गर्दो रहेछ। महाकाल बाबालाई अगाडि लगाएर भोट लड्दैछ भन्दैछ, सिङचेलको देवी अगाडि लाएर जिम्बाले भोट। अन्त तिमी जस्तो साडी मुनि लुकेको ममतालाई अगाडि लाएर भोट लड्नु? यहाँ भुक्दैछ दुई तिनजना भतुवा कुकुरहरू भुक्दैछ पहाडमा। पहिला दाजुको आडमा, विमल दाजुको आडमा भुक्थ्यो यिनीहरूले, अहिले दिदीको आडमा भुक्दैछ। जिम्बा त पहिला पनि भुकेको हो, अहिले पनि भुक्दैछ, भोलि पनि भुक्छ जनताको आडमा। मेरो सबैभन्दा ठुलो शक्ति हतियार पहाडको जनता हो। जुन प्रकारको माया मैले पाएको छु, जुन प्रकारको श्रद्धा मैले पाएको छु, भनिहालेँ त 1 लाख खदा। अहिले त म अक्कमक्क ढक्क गजक्क हुँदैछु नि, खदा लाउँदा, माला लाउँदा, सेल्फी खिच्दा, बहिनीहरूसँग भाइहरूसँग फोटो खिच्दा अक्कमक्क ढक्क गजक्क हुँदैछु, नाक पनि यत्रो हुँदैछ। तर भोलिको दिनमा कतङ्काल मैले यो जातिलाई फेरि गद्दारी गरेँ, त्यही खदा चाहिँ मेरो फाँसीको फन्दा हुन्छ भनेर मलाई थाहा छ, थाहा छ मलाई। मैले मेरो जातिलाई विमल दाजु र सुभाष घिसिङले जस्तो कहिले पनि गद्दारी गरेको हुँदिनँ। बरु विमल गुरुङ जस्तो म जङ्गल जानु, जङ्गल पस्नु तयारी छु, तर आफ्नो माटो साटेर, आफ्नो जातिको अस्तित्व बेचेर बङ्गालको कुनै कुर्सीमा म बस्दिनँ, बङ्गालको कुनै चौकी म थाप्दिनँ। आफ्नो जातिलाई स्याक्रिफाइस गरेर म जातिलाई धोका दिँदिनँ। र समयको अभाव छ, अन्तमा अब तपाईहरूलाई म यही भन्न चाहन्छु कि 19 तारिकको दिन त मैले बताइदिएँ कस्तो भूमिका तपाईँले निभाउनु पर्ने, एउटा पहाडमा गोर्खा जाति जिउँदैछ भन्ने भूमिका। र पहाडमा अब विनय तामाङले हिजो मात्र धेरै विकासहरूको घोषणा गरे, थुम्का थुम्कामा गएर उनीहरूले अब खरसाङबाट एउटा कुबेर लाएर, अनि थापा कुबेर, धन कुबेर, उसलाई सिन्टेक्स बाबा पनि भन्छ, सिन्टेक्स बाबा। अब हाम्रो सिन्टेक्सतिर त पानी छैन, पिउनु।